टिमले एकदमै हार्डवर्क गरेका छौँ। हामीले 3 दिनको प्याकेजमा यो सुटिङ सकाएका थियौँ र यो सुटिङ टाइम पनि अलिकति एउटा म्युजिक भिडियोको टाइम हो, तर 3 दिन लागेको छ। त्यसको श्रेय चाहिँ हाम्रो अजय स्याङतन दाईलाई जान्छ, किनभने उहाँले एकदम धेरै मेहनत गर्नुभएको छ। त्यसै गरी यो गीतलाई स्पोन्सर गर्नुभएको छ अमेरिकाबाट हुनुहुन्छ उहाँ पम्फा तामाङजी, उहाँले यदि हेरिराख्नु भएको छ भने हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र हामीले यो गीतबाट के गर्न खोजेका छौँ भने हाम्रो तामाङ समुदायको जति पनि दर्शक श्रोताहरू हुनुहुन्छ, समय बदलिएको छ, समयको परिवर्तनसँगै हामी पनि बदलिनुपर्छ र सकारात्मक चेन्ज मात्र हामीले ल्याउनुपर्छ। हाम्रो समाजको संस्कार संस्कृतिलाई सम्वर्धन अनि प्रवर्धन गर्नको लागि हामीले चेन्ज ल्याउने हो, तर त्यसमा सकारात्मक चेन्ज हुनुपर्छ, जुन हामीले पक्कै पनि प्रयास गरेका छौँ। गल्ती कमी कमजोरी भनेको सायद होला नै। भोलि तपाईँहरूले म्युजिक भिडियो हेर्नु भए पश्चात चाहिँ तपाईँहरूले एकदमै यसको फिडब्याक दिनुहुन्छ। र यो गीतलाई सर्वप्रथम त मलाई यो गीतले छोएको छ, I think तपाईँहरूलाई पनि छुन्छ होला। मेरो आदरणीय दाई कुमार स्याङ्बा हुनुहुन्छ, उहाँको हरेक शब्दले मलाई छुन्छ र यो तामाङ समुदायको धेरै नै मुभीहरूमा उहाँले गीत गरिसक्नु भएको छ र उहाँको शब्दले हरेक व्यक्तिलाई छुन्छ र यो गीत नै मलाई मन परेर मैले यो म्युजिक भिडियोमा पाइला चालेकी हुँ। दाई, आदरणीय दाई हुनुहुन्छ कुमार स्याङ्बा, उहाँलाई एकदमै हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। सबैजनाले जोरदार ताली बजाइदिनु होला। र त्यसै गरी निमा दोङ दाई आज यहाँ उपस्थित हुन सक्नु भएन कुनै कारणवश, उहाँले सङ्गीत गर्नुभएको छ, उहाँको सङ्गीत पनि अत्यन्तै मिठो रहेको छ। सबैजना दर्शक श्रोताको फिडब्याक, दर्शक श्रोताको कमेन्टले भोलिको दिनमा कस्तो नतिजा दिन्छ, त्यसमा कमी कमजोरीलाई अझ हामीले आउँदो दिनमा स्वीकारेर त्यसलाई चाहिँ हामीले रिकभर गरेर अगाडि बढ्ने कोसिस गर्नेछौँ। र यो भिडियोबाट कमी कमजोरी लागेको पक्षहरू तपाईँहरू सबैजनाले एकदम ढुक्क साथमा, म तपाईँहरूको बहिनी हो, तपाईँहरूको समाजको चेली, तपाईँहरूले एकदम निर्धक्कसँग मलाई तिम्रो कमजोरी यहाँनिर छ भनेर भनिदिनु भयो भने म एकदम सहर्ष स्वीकार्नेछु। र यो भिडियो विशेष गरी मैले अघि पनि तपाईँलाई जानकारी गराइसकेँ।